अहिलेसम्म न्याय मिलेको अवस्था छैन। योगेन्द्र ठाकुरलाई मिटर ब्याजी साव शिवजी यादवद्वारा मिति 2081 4 महिना 14 गते सोमबारका दिनमा 11 बजे जुन मुख्य योजनाकार शिवजी यादवको आयोजनामा हत्या गरिएको थियो अनि उहाँको श्रीमतीले अहिलेसम्म न्यायको लागि
रातो कसरी आयो? त्यो अघि खिच्न आएको थियो त, निकाल्न टेलिभिजन बढ्यो
जुन आफ्नो न्यायको लागि जुन अहिलेसम्म गरिरहेको जुन अहिलेसम्मको माग उहाँले पुरा भएको छैन।
टेलिभिजन। ए स्ट्यान्डमा राख्नु न हौ, यो कहाँ छ?
त्यही भएर आज यहाँ पत्रकार सम्मेलन गर्नुपर्ने भएको छ र यस पत्रकार सम्मेलनमा
हेर्नुहोस् त। तर
आफ्ना विचारहरू राखिदिनु हुनको लागि मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन नेपालका सचिवालय सदस्य आदित्य रामलाई म माइकमा आमन्त्रण गर्न चाहन्छु। र यो विषयमा म के भन्न चाहन्छु भने कि शिवजी यादव धनुषा जिल्ला धनुषा धाम नगरपालिकाको एउटा कुख्यात मिटर ब्याजी साउ रहेछ, जुन योगेन्द्र ठाकुर, मृतक योगेन्द्र ठाकुरले 2 कट्ठा जग्गा 7 लाखमा लिएको थियो अनि 3.5 लाख रुपियाँ उहाँसँग थियो र 3.5 लाख रुपियाँ साउबाट लियो र साउकै नाममा शिवजी यादवले आफ्नै नाममा पास गराए। अनि योगेन्द्र ठाकुरले पटक पटक गरी 9 लाख रुपियाँ शिवजीलाई फिर्ता गरिसके। अनि पैसा फिर्ता गरिसकेपछि उसले जग्गा हाम्रो फिर्ता गरिदेऊ 2 कट्ठा जग्गा, तर उसले जग्गा फिर्ता नगरिकन उल्टै धाकधम्की दिने, उल्टै गाली गलोज गर्ने, धाकधम्की गर्दै गर्दा अनि योगेन्द्र ठाकुरले मिटर ब्याज शाखामा गएर उजुरी हाले। त्यसपछि मिटर ब्याज शाखाबाट पटक पटक शिवजी यादवलाई उपस्थितिको लागि पत्र काटियो। उपस्थित हुन नमानेर शिवजी यादवले योजना बनाई। यो 2081 4 महिना 14 गतेका दिन उसले योजना बनाई 8 जनाको समूहमा गएर उसलाई निर्ममतापूर्वक हत्या गरी दिएको छ। र यसमा हामीले यो सरकारसँग माग गर्छौँ कि यस्ता पीडितलाई यथाशीघ्र न्याय पाओस् र नेपाल सरकारले मृतक योगेन्द्र ठाकुरको जुन 8 बुँदे सहमति गरेको थियो धनुषा जिल्ला प्रशासन मार्फत कि यसमा संलग्न भएका मिटर ब्याजी साव शिवजी यादव मुख्य योजनाकार सहित 8 जना विरुद्ध जुन जाहेरी परेको थियो, त्यसमा धनुषा जिल्लाको अदालतको इजलासबाट 4 जनालाई पूर्वपक्षको लागि सिन्धुली कारागार पठाइयो। हालमा आएर उच्च अदालत गरेर शिवजी यादव मिटर ब्याजी जुन योजनाकार थियो उसैलाई साधारण तारिकमा अहिले जुन रिहाई गरेछ, त्यसप्रति यहाँ पीडितको अति नै चित्त नबुझ्दो भएकोले आज यो पत्रकार सम्मेलनको आवश्यकता रहेको छ।
के भयो? बुम अन गर त,
र साथै उसले सरकारसँग आठ बुँदे जुन सहमति गरेको थियो त्यो सहमतिको कार्यान्वयनको लागि आज यो पत्रकार सम्मेलन गरेको छ।
बुम अन गर न, ऊ त्यता कसरी कराउँदैन नछुन।
त्यस्तै हामी आदित्य रामजी पीडित श्याम कुमारी ठाकुरले आफ्नो विचार, आफ्नो वेदना राखिदिनको लागि म माइकमा आमन्त्रण गर्छु।
4 मिनट अफ गरिदिनु, अफ गरिदिनु सबै।
नेपाली धन्यवाद।
ल ल, अहिले आयो, अब आयो। ल ल, अन गर, अफ गर। अहिले आयो नि। हस्।
नमस्ते सबै दाजुभाइ, हामीभन्दा ठुलोलाई पनि सानोलाई पनि सबैजनालाई नमस्ते म गर्न चाहन्छु। एउटा हाम्रो यो श्रीमान योगेन्द्र ठाकुर हाम्रो श्रीमान हुनुहुन्थ्यो। हेर्नु दाजुहरू, मेरो श्रीमानले कसरी मारेको थियो त्यति बेला। मैले नुहाएको थियो, हामी आफ्नो बारीमा कलमा नुहाएको थियो। त्यति बेला त्यो हाम्रो साउले हामीको छिमेकीको घरमा सबैजना मान्छे लगाएको राखेको थियो। अनि त्यस घरमा दारू बियर त्यो पार्टी मनाएको रहन्थ्यो। अनि हामीले थाहा भएन। हामी त्यही दिन सोमबारको दिन व्रत राखेको थियो। अनि व्रतको दिन हामी त्यो शिवजीको पूजा गर्ने थियौँ। अनि त्यही दिन मेरो श्रीमान, मैले नहाउँदै थियो, मेरो श्रीमानले त्यो नागेश्वर मुखिया थियो, अनि उहाँले भिडियो बनाइरहेको थियो। अनि मैले भनेको किन मेरो भिडियो बनाएको छ तिमी? त्यसले मलाई गाली गरेको थियो अनि भिडियो बनाएको रहेको थियो। मेरो श्रीमान त्यतिखेर त्यहाँ पुग्यो। अनि मेरो श्रीमानले भन्नुभएको थियो किन भिडियो बना, मोबाइल फ्याल, त्यो भिडियो डिलिट गर। अनि यसरी मेरो श्रीमान त्यहाँ पुर्यो। हाम्रो घरको अगाडि धान खेत थियो, त्यो धान खेतनिर मेरो श्रीमान त्यो केटालाई लेखात नै कुदेर गएको थियो त्यतिखेर रिसले। अनि त्यहाँ पुर्दाखेरि तिनीहरू के गर्नुभएको थियो, सबैजना मिलेर मेरो श्रीमानलाई त्यहाँ घेरिदिएको थियो। चारौपल्टदेखि घेरेको थियो। कुनै मान्छेको हातमा त्यो कल्चिया थियो, खुकुरी थियो, पेचकस थियो, लट्ठी पनि थियो, अनेक कुरोको सामानहरू थियो। अनि त्यहाँ हामी पनि पुग्दा थियो, साडी लगाउँदै लगाउँदै त्यहाँ पुर्यो। मेरो श्रीमानलाई चारुतर्फबाट मारेको थियो। म त्यहाँ पुग्दाखेरि मलाई पनि मार्यो, मारेर फ्यालिदियो। शिवजी यादवले के भन्नुभएको थियो कि त्यतिखेर त्यहीँ थियो, मार मार जे हुन्छ म गर्छु, अनि मारेर फ्यालिदिँदा पनि के हुँदैन, म छँदैछु नि, म बेहोरा गर्छु, त्यो भनिरहेको थियो त्यो मेरो शिवजी यादव, हाम्रो त्यो साउ छ। अनि त्यो साउसँग मेरो श्रीमान 3.5 लाख रुपियाँ लिनुभएको छ। अनि उहाँको मेरो श्रीमानले पटक पटक एकचोटि 6 लाख रुपियाँ दिनुभएको छ, एकचोटि 3 लाख रुपियाँ दिनुभएको छ मेरो श्रीमानबाट। अनि पटक पटक उहाँले धाक धम्की दिइरहेछ। हाम्रो मोबाइलमा रिकर्ड पनि छ, सबै कुरो छ। अनि उहाँले फेरि के गर्नुभएको छ कि त गाली गरेको थियो मेरो श्रीमानलाई, मेरो शिवजी यादव साहुले। मेरो श्रीमान फेरि केही पनि बोलेन। मेरो श्रीमानलाई यो जेलमा जाँदाखेरि मेरो श्रीमानलाई धेरै डर लागेको थियो, जेल गर्छ, पैसा जे पनि गरेर म त पैसा लिएको छु, उहाँलाई पैसा दिन्छु, पैसा पटक पटक गरेर 9 लाख पनि पैसा दिनुभएको छ। फेरि त्यो भएर के गर्नुभएको छ, हाम्रो त बस्न ठाउँ थियो अलानी जग्गा हाम्रो गाउँमा, त्यो जग्गा पनि मेरो साहुले बेचेर लिइसकेछ। 5 कट्ठा जग्गा थियो, त्यो पनि लिनुभएको छ उहाँले। अनि फेरि त्यो तमासु कागज बनाएको छ नि, त्यो तमासु कागज पनि राखेको छ उहाँले। म माग्दाखेरि त्यो कागज पनि दिइरहेको छैन। अनि के गर्नु भनिरहेछ, 5 वर्षदेखि तिमीसँग लफडा भएको छ, 5 वर्षदेखि तँलाई मलाई केही हुँदैन, तिमीसँग केही हुँदैन, तिमी केही गर्न सक्दैन भनिरहेछ हामीलाई। अनि क्लियर पनि भएको छ 5 वर्षदेखि भनिरहेछ, पहिला 5 वर्ष पहिला क्लियर भएको छ। अनि मैले भनेको छ उहाँलाई, सर क्लियर भएको छ भने मेरो त तमासु तपाईँमाथि छ, तमासु दिनु। अनि उहाँले फेरि तमासु पनि दिन मान्दैन शिवजी यादवले। अनि त्यो भएर मिटर ब्याजीमा हामी त्यो निवेदन हाल्नु भएको छ। अनि उहाँले हालेपछि त्यहाँ फेरि जाहेरी पनि दर्ता भयो। अनि उहाँ त्यसैमा कुनैमा आउनु सक्दैन, न गाउँमा बस्छ न त्यो अदालतमा बस्छ, कहीँ आउँदैन हाम्रो साहु। अनि त्यहाँ 3 नम्बर वाडामा पुग्यो जाहेरी दर्ता हुँदाखेरि। अनि त्यो उहाँको वडा अध्यक्षसँग कुरा भयो। उहाँको वडा अध्यक्ष कहिले 1 महिनाको टाइम लिएको थियो, कहिले त्यो 15 दिन, कहिले 5 दिन, यसरी टाइम लिँदै लिँदै गएको थियो। अनि त्यस्तै भएर उहाँको वडा अध्यक्ष हामीलाई त्यो प्रमाण दिएन। अनि त्यो चालले त्यो 10 दिनको टाइम ल्याएको थियो उहाँको वडा अध्यक्षले। अनि त्यो बिचैमा हामीलाई श्रीमान श्रीमतीलाई मारेर फ्यालिदियो। अनि त्यो मैले बाँच्यो, मेरो श्रीमान त्यतिखेर डेथ भइसक्यो, हस्पिटल पुऱ्याउँदा पुऱ्याउँदा मरिसक्यो। हामी त्यो टाउकोमा 55-56 वटा टाका पनि लागेको छ, सबै कपाल काटेर अनि फ्यालिदियो। मेरो त दुईवटा छोरी छ, यत्रो यत्रो, एउटा 10 वर्ष 9 वर्षको छोरी छ। हामी चाहिँ कहाँ जानु, अहिले भाडामा बसेको छौँ, धेरै पिर दिनुभएको छ, के गर्नु। अब त्यही दिन उच्च अदालतमा हाम्रो शिवजी साहुले अनि त्यो रामपुकार मुखियाले दुइटैजनाले रिट हालेको थिए 17 नम्बरको अनुपातमा। अनि 17 नम्बरमा त्यहाँ न्यायाधीशले पैसा लिएर उहाँको अनि उहाँको।